दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीका लागि ओलीकोटी बनाइदिने नेकपा एमालेका नेता महेश बस्नेतको घोषणा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र काठमाडौँका मेयर बालेन्द्र शाहबीच आरोप र प्रत्यारोप। प्रधानमन्त्रीलाई सुटुक्क भेट्न गए बालेन, के छ त अबको रणनीति काठमाडौँका मेयर बालेन्द्र शाह र यो सरकारको, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेलको भयो निधन। देउसी भैलो खोल्ने युवाहरूको कुटपिटबाट एकजनाको मृत्यु। शहीदको रगत नबिर्सिन भन्दै काठमाडौँमा फेरि जेनजीहरूले गरे प्रदर्शन। गृहमन्त्रीले छालाको जुत्ता लगाएर पशुपतिनाथ मन्दिरमा प्रवेश गरेका होइनन्, पशुपति कोषको भनाई। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको हालत के छ त्यसबारे पनि विशेष रिपोर्ट। प्रतापसँग भाइटिका लगाउँदै एलिना चौहानले भनिन्, दाजुबहिनी हो भनेर पनि प्रमाणित गर्नुपर्ने हाम्रो समाज। फेसबुकमा आफू विरुद्ध पोस्ट गरेको भन्दै वडा अध्यक्षद्वारा एक युवकमाथि कुटपिट। तनहुँमा भाइटिकामा 8 दुर्घटना, 25 जना घाइते। माओवादी सहितको पार्टी एकतामा झलनाथ खनालको ग्रीन सिग्नल। निर्वाचनको तीव्र तयारी। 15 नयाँ दलको दर्ता निवेदन अध्ययन गर्दै निर्वाचन आयोग। शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्री अर्यालको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस्। र दर्शक महानुभावहरू, मधेसमा काङ्ग्रेस एमाले माओवादी परित्याग गर्दै आजपामा प्रवेश गर्नेहरूको संख्या बढ्दै। माओवादी र नेकपा यसबीच एकीकरणको टुङ्गो, नीति र नेतृत्वबारे कस्तो छ त सहमति, यसबारे पनि विशेष रिपोर्ट। मलाई विदेशी एजेन्ट भनेर बदनाम गर्न खोजिँदैछ भन्दै सुदन गुरुङले के के दिए त पुराना दलहरूलाई कडा चेतावनी, यसबारे पनि विशेष रिपोर्ट। राजनीतिक दबावमा आरोपित छोडेको विषयमा गृहमन्त्रीको चासो, आइजिपीलाई गरी सिधै फोन। कुलमान घिसिङबारे आयो निकै ठुलो खबर। मन्त्री पुनको दुर्गा प्रसाईलाई चेतावनी, बिना प्रमाण जथाभावी नबोल्नुहोस्, अब घाटा आफैलाई लाग्छ। मौसमविद भन्छन् मंगलबारसम्म मौसम घमाइलो, बुधबारदेखि पूर्वी नेपालमा वर्षाको सम्भावना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। शाह बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुवाटार पुगेका थिए। पराय समूहमा देखिन नचाहने मेयर बालेन्द्र शाहले प्रधानमन्त्री कार्कीसँग पनि एक्लै भेट गरेको बताइएको छ। यसअघिका भेटमा पनि उनी एक्लै पुग्ने गरेका थिए। सवा घण्टा कुराकानी गरेपछि बालेन्द्र शाह 11:25 बजेतिर बालुवाटारबाट बाहिरिएको भेटवार्ताबारे औपचारिक रूपमा कुनै जानकारी भने नदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच आरोप र प्रत्यारोप चलेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको उभानो बन्न खोजिरहेको बताएका छन्। दर्शक महानुभावहरू, पोखरेलले 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनाहरूलाई सामान्यकरण गर्ने बालेन्द्र शाहको प्रयास गलत रहेको बताएका हुन्। महासचिव पोखरेलले 23 र 24 गतेको भएका विधिध्वंस र लुटपाटका घटनाहरूमा संलग्नहरूलाई पक्राउ गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रयोग गरेर शाहले रोक्न लगाउने प्रयास गरेको दावी गरेका थिए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशनमा असोज 9 गते गृह मन्त्रालयका प्रवक्ता सहसचिव अनन्त काफ्लेले विज्ञप्ति जारी गरेपछि आन्दोलनमा विधिध्वंस मचाउने व्यक्ति पक्राउ गरे पनि धमाधम छाडिदिएको थियो। विज्ञप्तिमा लेखिएको छ, नेपालको राष्ट्रिय हित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका लगायतका माग राखी जेनजी पुस्ताद्वारा मिति 2082 भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम जाँचबुझ आयोग गठन भई आयोगले मिति 2082 आश्विन 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यादेश रहेको हुँदा आयोगबाट सो कार्यादेश बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ भनिएको छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेका धेरै नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह र यो नयाँ सरकारको कारणले यति ठुलो विधिवंश भयो भन्ने जस्तो खालको दर्शक महानुभावहरू भाष्य निर्माण गर्न खोजेको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि ओलीकुटी बनाइदिने महेश बस्नेतले घोषणा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुड्डुमा ओलीकुटी बनाउने घोषणा गरेका छन्। यसैबीच यसका लागि गुड्डुवासीले पहल सुरु गरिसकेको र त्यसको नेतृत्व आफूले गरेको बताएका छन्। ओलीकुटीको ढाँचा कस्तो बनाउने भन्ने विषयमा देशभरबाट नमुना चित्र सङ्कलन भइरहेको पूर्व मन्त्री समेत रहेका बस्नेतले उल्लेख गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीका लागि यो ओलीकोटी निर्माणको संकल्प बस्नेतले सामाजिक सञ्जाल मार्फत भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएकी गायिका नितु पौडेलको मृत्यु भएको छ। शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु भएको हो। प्रहरीका अनुसार आज बिहान उपचारका क्रममा उनको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पौडेलको किर्तिपुर वन अस्पतालमा आज बिहान 8:20 बजे मृत्यु भएको छ। गत शनिबार पौडेलले अनामनगर स्थित एक गीत रेकर्डिङ स्टुडियोमा आत्मदाहको प्रयास गरेकी थिइन्। आफ्नै शरीरमा आगो लगाएर गम्भीर घाइते भएपछि उनलाई उपचारका लागि किर्तिपुर वन अस्पताल लगिएको थियो। दर्शकवृन्द, यसैबीच यता शहीदहरूको रगत नबिर्स भन्दै माइतीघरमा जेनजीहरूले प्रदर्शन गरेका छन्। शहीदहरूको रगत नबिर्स भन्दै माइतीघर मण्डलमा प्रदर्शन भएको छ। जेनजी युनाइटेड परिवर्तनले शुक्रबार शहीदहरूको रगत खेर नजाओस् भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले शहीदहरूको रगत नबिर्स, देश दुख्दा मौन नबसौँ, एक हौँ, देश अगाडि स्वार्थी पछाडि, राष्ट्रिय पहिला अहंकार पछि लगायतका नारा लेखिएका प्लेकार्डहरू बोकेर दर्शक महानुभावहरू उनीहरूले प्रदर्शन गरेका थिए। दर्शक महानुभावहरू, जेनजीहरूलाई पछिल्लो समय कतिपय समूह तथा कतिपय नेताहरूले आतंककारी भन्ने जस्ता तुच्छ शब्द प्रयोग गरेपछि यति बेला जेनजीका सहितका परिवारहरू निकै आक्रोशित हुने गरेका छन् र जेनजी युवाहरू पनि आक्रोशित हुने गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले केही दिन अगाडि जेनजीहरूलाई आतंककारी हुन् यिनीहरू भनेपछि यति बेला नेपाली जनताहरू उनीप्रति निकै आक्रोश देखिएका छन्। र यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि जेनजीलाई विदेशी दलाल लगायतका गम्भीर आरोप लगाएपछि जनताहरू निकै क्रुद्ध भएका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषले स्पष्ट पारेको छ। कार्तिक 5 गते बुधबार गृहमन्त्री अर्यालले परिवारसहित पशुपति क्षेत्रको निजी भ्रमण र यहाँका मुख्य मुख्य मन्दिरमा दर्शन गरेको तर निषेधित क्षेत्रमा जुत्ता लगाएर प्रवेश नगरेको कोषका निमित्त सदस्य सचिव भूषण चन्द्र जोशीले जानकारी दिएका छन्। पशुपतिनाथको मूल मन्दिरभन्दा बाहिरको नैऋत्य कोणमा बनाइएको ढोका अघि खिचिएको तस्बिर सेयर गरी सामाजिक सञ्जालमा गलत प्रचार गरिएको पनि उनले स्पष्ट पारेका छन्। विशेष गरी नेकपा एमालेका र नेपाली काङ्ग्रेसका नेताहरूले उनको निकै आलोचना गरेका थिए। विक्रमसम्म 2059मा बसन्त चौधरी कोषको सदस्य सचिव हुँदा खोलिएको ढोका अघि गृहमन्त्रीले तस्बिर खिचाएका थिए। आर्यघाट हुँदै गुहेश्वरी मन्दिरतिर जाने बाटोसँगै त्यस पेटीमा गृहमन्त्री अर्याल परिवारसहित निमित्त सदस्य सचिव र एकजना पण्डित पनि भएको तस्बिरलाई गलत रूपमा सामाजिक सञ्जालमा प्रचार गरिएको कोषले जानकारी दिएको छ। यसैबीच बुधबार गृहमन्त्री अर्यालले पशुपतिनाथ मृगस्थली स्थित गोरखनाथ गुहेश्वर मन्दिरमा दर्शन गरेको कोषले जानकारी दिएको हो। दर्शकवृन्द, यसैबीच यता प्रताप दाससँग भाइटिकापछि एलिनाले दाजुभाइ नै हो भनेर पनि प्रमाणित गर्नुपर्ने हाम्रो समाज भनेकी छन्। गायिका एलिना चौहान र गायक प्रताप दासको सम्बन्धलाई लिएर भइरहेको अनेक परिचर्चा चर्चाले बिहिबारदेखि करिब टुङ्गो पाएको छ। 3 महिनादेखि अमेरिकामा साङ्गीतिक टुरमा रहेका यी दुईजनाले सामाजिक सञ्जालमा अनेक भिडियो, फोटो र पोस्ट हालिरहेपछि फ्यानहरूले सम्बन्धमा प्रश्न उठाउँदै आएका थिए। तर उनीहरूले आफूहरूबीच दाजुबहिनीको सम्बन्ध रहेको बताउँदा पनि सामाजिक सञ्जालमा भाइटिकाको प्रतीक्षा गरिरहेको कमेन्टको ओहिरो लागिरहेको थियो। तर उनीहरूले अमेरिकामै रहँदा भाइटिका लगाएका छन्। त्यसपछि एलिनाले टिप्पणी गरिन्, दाजुबहिनी जस्तो पवित्र सम्बन्धमा पनि दाजुबहिनी हो भनेर प्रमाणित गर्नुपर्ने हाम्रो समाज, उनले भनेका छन्। उनी प्रतापसँग भाइटिका लगाएसँगै नेपाल यात्रामा निस्किएका छन्। धेरै समयपछि आफ्नै देश फर्किन पाउने एउटा असीम खुसी हो। नेपाल फर्किन पाउँदा मन अत्यन्त खुसी छ, उनले लेखेका छन्। यसअघि आफूहरू दाजुबहिनी भएको जवाब दिन एलिना प्रतापले अमेरिकाबाटै तिहारको गीत पनि सार्वजनिक गरेका थिए, तर फ्यानहरूले गीतले नहुने भाइटिका नै आउनै पर्ने भन्दै प्रश्न गरिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता फेसबुकमा आफू विरुद्ध पोस्ट गरेको भन्दै वडा अध्यक्षले एक युवामाथि कुटपिट गरेका छन् र हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, सर्लाहीको चन्द्रनगर गाउँपालिकाका एकमा वडा अध्यक्षकै नेतृत्वमा जेनजी युवामाथि सामूहिक कुटपिट भएको छ। वडा नम्बर 1 का अध्यक्ष रामेश्वर प्रसाद महतोले उनका आफन्त मुकेश अजय, अनिल महतो र सहयोगी रामशाह विजय महतो तथा शङ्कर महतो लगायतको समूहले किसानपुरका जेनजी युवा विवेकानन्द युवा गुप्तामाथि कुटपिट गरेको स्थानीयहरूले बताएका छन्। स्थानीयका अनुसार महतो पक्षीयले गुप्ताको घरमै पुगेर घेराउ गर्दै आक्रमण गरेको हो। घटनापछि गाउँमा तनावपूर्ण वातावरण सिर्जना भएको थियो। त्यसपछि प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। प्रहरी पुगेपछि तनाव नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। दर्शक यसैबीच यता निर्वाचनको तीव्र तयारी छ। 15 नयाँ दल दर्ताको निवेदन आएको छ। अध्ययन भने आयोगले गरिरहेको बताइएको छ। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिइरहेका 15 दलको कागजात स्वीकृतका लागि अध्ययन गरिरहेको जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनु अघि 10 र घोषणापछि 5वटा दलहरूले दर्ताका लागि निवेदन दिएको र ती दलको कागजात विचाराधीन अवस्थामा रहेको आयोगको भनाइरहेको छ। सामान्यतया आयोगमा दल दर्ताका लागि अहिले पनि निवेदन दिन सकिने भए पनि जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन भई प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको परिवेशमा युवा पुस्ताको समेत सहभागितामा दल दर्ताको क्रम देखिएको छ। आयोगले प्रक्रिया पुग्नेहरूलाई आवेदन स्वीकृत हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन आयोग निर्वाचन घोषणापछि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीले गत असोज 7 गते दल दर्ताका लागि निवेदन दिएको थियो। दर्शक यसैबीच यता शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्रीले कमेन्ट गरेका छन्। तथ्यहीन कुरा नगर्नुहोस् भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र गृहमन्त्री ओमप्रकाश अर्यालबीच सामाजिक सञ्जाल फेसबुकमा चर्का चर्की परेको छ। महासचिव पोखरेलले जेनजी आन्दोलनको घटना दोषीमाथि कारबाही गर्न प्रहरीलाई गृहमन्त्रीले रोकेको आरोप लगाएपछि गृहमन्त्री अर्यालले तथ्यहीन कुरा नगर्न र जिम्मेवार बन्न पोखरेललाई सचेत गराएका छन्। महासचिव पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा 23 र 24 गतेका हिंसा, तोडफोड, आगजानी र लुटपाटका घटनाहरूलाई सामान्यकरण गर्ने प्रयास गलत हो भन्दै दोषी जोसुकै भए तापनि कानुनी अनुसारको कारबाही हुनुपर्ने जोड दिएका थिए। उनले थप लेखेका थिए, विध्वंस र लुटपाटमा संलग्नहरूलाई नेपाल प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको उभानो बन्न खोज्नु हास्यास्पद छ। पोखरेलले नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्नु दिनुपर्ने बताउँदै नेकपा एमालेको पूर्ण सहयोग रहेको बताएका थिए। यता दर्शक महानुभावहरू ओम प्रकाशले भनेका छन्, प्रिय शङ्कर पोखरेलज्यू, मेरो कर्तव्य पालनाको विषयमा तपाईँ त्यसरी तथ्यहीन कुरा नगर्नुहोस्। मैले तथ्य सार्वजनिक कुरा सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईँलाई पनि भनिसकेको छु, अनि फेरि उही झुट किन दोहोऱ्याउनुहुन्छ, उनले प्रश्न गर्दै भनेका छन्। पार्टी महासचिव जस्तो व्यक्ति सत्य तथ्य बुझी बुझी फेरि पनि यति धेरै हावादारी नबन्नुहोस्। समाजमा हावादारी गफाडी भडुवाहरूको कमी छैन। तपाईँ जस्तो जिम्मेवार व्यक्ति किन थपिनुहुन्छ? तपाईँले पनि स्थिति सामान्यकरण गर्न मद्दत गर्नुहोस्। हामी सरकार मार्फत शान्ति, सुरक्षा, राष्ट्रिय सुरक्षा, सुशासन, भ्रष्टाचार निवारण, कानुनी राज्य र निष्पक्ष निर्वाचन सुनिश्चित गर्छौँ उनले भनेका छन्। आज भाइटिका मनाउने दिन हो, स्वधर्मको पनि पालना गर्नुहोस्। भाइटिकाको शुभकामना तपाईँको एक शुभेच्छुक भनेर गृहमन्त्रीले दर्शक महानुभावले यसरी जवाब फर्काएका छन्। दर्शकवृन्द, यसैबीच यता नवलपुरमा देउसी भैलो खेल्ने क्रममा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। नवलपुरमा देउसी भैलो खेल्ने क्रममा कुटपिट हुँदा गए राति एकजनाको मृत्यु भएको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 4 गोगदी स्थित दुमकट्टामा देउसी भैलो खेल्ने क्रममा कुटपिट हुँदा एकजनाको मृत्यु भएको छ। देउसी भैलो खेल्ने टोली र स्थानीय 44 वर्षीय सन्तबहादुर ठाडा मगरबीच वाद विवाद हुँदा भैलो खेल्ने टोलीले सन्तबहादुर ठाडा मगरलाई कुटपिट गरेको बताइएको छ। कुटपिटबाट ठाडाको मृत्यु भएको छ। घटनामा संलग्न 3 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिएका छन्। कुटपिटबाट गम्भीर घाइते बनेका मगरको उपचारको क्रममा स्थानीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। दर्शकवृन्द, यसैबीच यता नितु पौडेल आत्महत्या प्रकरणमा बाबुल गिरी विरुद्ध प्रहरीमा जाहेरी परेको छ। गायक तथा सङ्गीतकार बाबुल गिरी विरुद्ध गायिका नितु पौडेलको परिवारले शुक्रबार प्रहरीमा जाहेरी दिएको छ। गत शनिबार गायिका पौडेलले अनमनगर स्थित गिरीको स्टुडियोमा आत्मदाह प्रयास गरेकी थिइन्। गायिका पौडेलको उपचारका क्रममा आज बिहान किर्तिपुरको वन अस्पतालमा निधन भएपछि उनको परिवारले गिरी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराएको हो। गायिका नितु पौडेल र सङ्गीतकार बाबुल गिरी धनबहादुर झण्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस नेकपा एमालेलाई सुदन गुरुङले चेतावनी दिँदै जेनजीको एकता भाँड्न नखोज भनेका छन्। हामी नेपालका संयोजक सुदन गुरुङले जेनजीहरूलाई विभाजित गर्ने प्रयास नगर्न राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्। बिहिबार माइतीघर मण्डलामा जेनजी आन्दोलनका शहीदको सम्झनामा आयोजित कार्यक्रममा उनले जेनजीहरूलाई विभाजित गर्ने प्रयासमा पुराना राजनीतिक दलहरू लागेको आरोप लगाएका छन्। जेनजीहरूलाई कमजोर बनाउने उनीहरूको रणनीति थियो। उनीहरूलाई लागेको होला हामीले उनीहरूको रणनीति बुझेका छैनौँ। गुरुङले भने जेनजीहरूलाई विभाजित गर्न खोज्ने नेताहरूले यस्तो भ्रम नराखे हुन्छ भनेका छन्। जेनजीको एकता बिथोलेर नेताहरूले जेनजी भन्दा त काङ्ग्रेस ठिक, नेकपा एमाले नै ठिक हो भन्ने बनाउन खोजिरहेको जिकिर गरेका छन्। अब नेपाली नागरिक भएर सोचौँ, एउटै झन्डा मुनि मात्रै बसौँ र देश विकास गरौँ, सुदन गुरुङले बताएका छन्। पाइला चाल्नु अघि आफूहरूले हरेक मुभको हिसाब किताब गरिरहेको उनको नै रहेको हो। अहिले हामी जेनजीहरूलाई छुट्याउनको लागि त नेपालीहरूलाई नै छुट्याउनु पर्यो, त्यो तागत उनीहरूसँग नभएको समेत उनले बताएका छन्। जेनजी अगुवाहरूमध्ये को राम्रो को नराम्रो भन्ने भाष्य बनाउने काममा नेताहरू लागेको समेत उनले बताएका छन्। उनले भने आक्रोश पोख्दै नराम्रो त्यो नेताहरू हो, अहिलेको समयसम्म देश बिगार्ने ती नेताहरू हो। अहिलेसम्म त्यस्ता नेता नचिनेर नागरिकले तिनलाई भोट हालिरहेको बताएका गुरुङले अब नागरिकहरूले आफ्नो सोच परिवर्तन गर्नुपर्ने बेला आएको बताएका छन्। त्यसपछि मात्र समाज परिवर्तन हुने समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, फेरि यता विटण्डमा उत्रिनु अघि दुर्गा प्रसाईले विचार गर्नुपर्ने धेरै कुरा भएको भन्दै यति बेला सामाजिक सञ्जालमा उनलाई सचेत आइराखेको छ। छठपछि मुलुकमा फेरि विटण्ड मचाइदिने भन्दै केही भड्काउवादीहरू सल्फलाएका छन् र जनतालाई आतंकित पारिरहेका छन्। यसमा दुर्गा प्रसाई अग्रपन्थीमा देखिएको समेत बताइएको छ। दुर्गा प्रसाईलाई जुन शक्तिले हौसाएको भए तापनि यदि उनी साँच्चै विटण्ड मचाउन उत्रिएका छन् भने अब त्यो उनका लागि निकै महँगो पर्नेवाला भएको भन्दै बताइएको छ। यसअघि धेरै पटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिक संरक्षण गरेकै हो भनेर सामाजिक सञ्जालमा दर्शक महानुभावहरू देख्न सकिन्छ। उनले एकजना झापाली न्यायाधीश र अर्का गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेका कारण अहिले बाहिर चर्को आवाज निकालिरहेको भन्दै यति बेला दर्शक महानुभावहरू वर्णन मिडियाले बताएको छ। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको वितृष्णाको गलत लाभ उठाउँदै समाजले पचाउनै नसक्ने शिष्टाचार बाहिरका आपत्तिजनक टिप्पणीको खेती उनले गरिरहेको भनेर बताइएको छ र केही समर्थक पछि लागिरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिहरूको लगानी पनि उनीमाथि हुन सक्छ भन्ने पनि आशंका रहेको बताइएको हो। तर जे जस्तो कारण भए तापनि अझै उनी उस्तै उग्र भड्काउवादी र विटण्डकारी भएर निस्किए भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न नसक्ने बताइएको छ। किनकि जनताको जसप्रति वितृष्णा थियो ती शक्तिहरूले जेनजी आन्दोलनले पाखा लगाइसकेका छन्। जेनजी आन्दोलनमा जस्तै जनताको साथ अब पाइन्छ भनेर दुर्गा प्रसाईले नसोचे पनि हुन्छ भनेर मिडियाहरूमा आएको छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते बाघ जस्तो बनेका छन्। त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता व्यक्तिलाई शक्तिमा पुर्याउन नेपाली जनताले आफ्ना छोराछोरीलाई गोली खुवाउन सडकमा उतार्ने छैनन्। अब जेनजीहरूको सडकमा उत्रिए तापनि पहिला जस्तो सुरक्षाकर्मीहरू भागाभाग गर्ने छैनन्। बरु अराजकतावादीहरूलाई तह लगाउन सबै सुरक्षा निकायहरूबीच एकीकृत रणनीति बनिसकेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका लगाइएको छ। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका कार्यक्रम आयोजना गरिएको हो। हिजो काठमाडौँको माइतीघर मण्डलामा जेनजी युनाइटेड परिवर्तन समूहले श्रद्धाञ्जली अर्पण सहित सामूहिक भाइटिका कार्यक्रम आयोजना गरेको हो। यसैबीच कार्यक्रममा शहीदहरूका तस्बिरहरूमा भाइटिका लगाइएको थियो भने कार्यक्रममा शहीद परिवार, घाइते लगायतका युवाहरूको उपस्थित रहेको देखिएको छ। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनपछि अहिले मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतन्त्र पुनर्स्थापन हो। यति बेला चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँडभैलो मचाउन खोजे जनताले प्रतिकार गर्नेछन् भनेर तीन शीर्ष नेताहरूलाई चेतावनी दिइएको छ। त्यो आन्दोलनले जगाएको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्न चिन्ह खडा गर्यो। नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्ध जनउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्रलाई मजबुत बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनाव तयारीले देशलाई नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। त्यसैले अहिलेको प्राथमिकता निर्विवाद रूपमा शान्ति र चुनाव हो गर्नुपर्ने हो भन्नुपर्ने हुन्छ। तर दुःखको कुरा के हो भने केही समूहले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउने प्रयास गरिरहेका छन्। कतिपय जेनजीकै नाम र आवरण धारणा गरी देशमा नयाँ प्रकारको विटन्न मचाउने प्रयासमा लागिरहेका छन्। चुनावको पवित्रतालाई कलङ्कित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधिहरू भइरहेका छन्। यस्ता गतिविधिहरूले केवल आन्तरिक सङ्कट मात्रै सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा समेत मुलुकको छवि थप बिगार्न सक्छ। दुर्गा प्रसाई यस्तै भाँडभैलो मचाउन खोज्नेहरूको पंक्तिमा अग्र स्थानमा देखिएका छन्। अर्को स्थानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। तर दर्शक महानुभावहरू, यी तत्त्वहरूले चुनाव गर्न नदिने, आफ्नो स्वार्थ पूरा गर्ने लगायतका दर्शक महानुभावहरू यति बेला स्थिति देखिएपछि हङ्गामा हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन भन्दै कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नरहेको तथा नभएको स्पष्ट पारेका छन्। मन्त्री कुलमान घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यमहरूमा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। सूचना र समाचारमा उल्लेख गरिएको जस्तो उक्त पार्टीमा मेरो आबद्धता कुनै किसिमको छलफल भएको छैन, कुलमान घिसिङले बताएका छन्। प्रचार गरिएको जस्तो ठूलो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न पार्दछु। कुलमान घिसिङले भने, म कुनै पनि छलफल र सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भरमा नपर्न अनुरोध गर्दछु, मन्त्री कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हालै भएको जेनजी आन्दोलनमा सम्झिँदै यसपटकको तिहारमा आफ्नो घरमा बत्ती नबलेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा युवाहरूको ज्यान गएको, देश जलिरहँदा जोगाउन हस्तक्षेप गर्न नसकेको पीडाले तिहार मनाउन नसकेको बताएका छन्। शर्माले आफ्ना शुभचिन्तकहरूसँग माफी पनि मागिरहेका छन्। तपाईहरूकोमा देउसी खेल्न आउने भनेको यतै हुन्छ कि उता कोही मित्रको टेलिफोन जिज्ञासामा भन्ने गरेको छ। यसपालि देउसीमा घरको आँगनमा स्वागत गर्न सकेनौ, क्षमा पाऊ। विगतका वर्षमा झापा स्थित धुलाबारीको घरको आँगनमा देउसी खेलेको सम्झिँदै यसपटक देउसी खेल्न मनले नमानेको बताएका छन्। दसैँको टीका र तिहारको भाइटिका लगाइएन। यसपालि भदौ 23 को प्रदर्शनमा त्यतिका अमूल्य जीवन गुम्न नदिन र 24 गते देश जल्न नदिन समर्थक सार्थक हस्तक्षेप गर्न नसक्नुको पीडा बोकेर टीका लगाउन सकिएन। उनले भनेका छन्, हरेक वर्ष मेचीनगर धुलाबारीको आँगनमा 200 बढी देउसी टिमलाई स्वागत गरिन्थ्यो। लक्ष्मी पूजादेखि भाइटिकामा भाइटिका सकिएर पनि अझै 2 दिनसम्म बिहान 7 बजेदेखि राति 2 बजेसम्म यसपटक विगतमा झैँ शुभकामना साटासाट गर्न नसकेको भन्दै उनले माफी मागेका छन्। गाउँले साथीभाइ, सङ्घ संस्था, व्यक्तिगत भेटघाट, शुभकामना साटासाट बेग्लै रौनक हुन्थ्यो धुलाबारीमा उनले बताएका छन्। तर यसपालि मनले त्यो नमानेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच भाइटिका लगाउँदा लगाउँदै बेहोस भएका जनमोर्चा रूपन्देहीका अध्यक्ष टानबहादुरको मृत्यु भएको छ। भाइटिका लगाउँदा लगाउँदै गर्दा बेहोस भएका राष्ट्रिय जनमोर्चा रूपन्देहीका अध्यक्षको मृत्यु भएको छ। हिजो बिहिबार भाइटिका लगाउँदै गर्दा एक्कासी बेहोस भएका टानबहादुर केसीको अस्पताल लैजाने क्रममा बाटोमै निधन भएको बताइएको छ। बुटोल स्थित आफ्नै निवासमा भाइटिका लगाउँदै गर्दा बेहोस भएको र उपचारका लागि बुटोल अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जनमोर्चाका नेता गङ्गालाल सापकोटाले जानकारी दिएका छन्।